प्रधानमन्त्री केपी शर्मा ओलीले भने उनको पुर्खा एवं नेपालको एकीकरणकर्ता, राष्ट्र निर्माता, जसलाई राष्ट्र नायक भनेर पनि चिनिन्छ, पृथ्वीनारायण शाह, उनीमाथि नै मजाक गरेका छन्। यद्यपि पृथ्वीनारायण शाहमाथि तीखो टिप्पणी गर्दा अहिले ओली नै ट्रोल बनिरहेका छन्। हुन त केपी शर्मा ओली विवादमा तानिनु कुनै नौलो कुरा होइन। बेला बेला आफ्नो बोल्ने शैली र अभिव्यक्तिका कारण ओलीको विवाद र ट्रोल बनिरहन्छ। सामाजिक सञ्जाल तथा राजनीतिक क्षेत्रमा पनि उनी आफ्नै बोलीका कारण आलोचनाले घेरि नै रहेका हुन्छन्। अहिले फेरि राष्ट्र निर्मातामाथि गरेको शब्द प्रहार उनी आफैमाथि ब्याकफायर भएको छ। शनिबार काठमाडौँमा नेपाल बुद्धिजीवी परिषदको महाधिवेशन थियो। ओली अतिथिको रूपमा त्यहाँ पुगेका थिए। त्यहाँ उनले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पथले मारकाट गरेर एकताबद्ध हुने कुरा मात्र सिकाउने भन्दै कटाक्ष गरे। साथै उनले पृथ्वीनारायण शाहलाई पृथ्वी राजमार्गसँग जोडेर पृथ्वी पथबाट गयो भने पोखरा पुग्ने त हो नि भनी व्यङ्ग्य समेत गरेका थिए। उनले पृथ्वीनारायण शाहले संविधान भन्ने शब्द नसुनेका बताएका थिए। उनले प्रश्न गरेका थिए, पृथ्वीनारायण शाहले कहिले संविधान भन्ने शब्द सुनेका थिए? उनले भने, राष्ट्रिय एकता भन्ने बित्तिकै केही केही यस्ता खालका चाटुकारहरू निस्किए। अहिले आएर यति बेला पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने पोखरा पुग्ने त हो नि।